नमस्कार साथीहरू, आज म सधैँ जस्तै तपाईहरु माझमा फेरि अर्को टपिक्समा छलफल गर्न गइरहेको छु। मेरो नाम बमलाल पाण्डे। मैले यसअघि तपाईलाई प्रोडक्सन अपरेसन म्यानेजमेन्ट अन्तर्गत असाइनमेन्ट प्रब्लम, ट्रान्सपोर्टेसन प्रब्लम र लिनियर प्रोग्रामिङमा प्राइमल र ड्युल दुवै प्रब्लमको बारेमा छलफल गरिसकेको छु। आज मैले तपाईलाई म्यानेजिङ फर क्वालिटी जुन सेकेन्ड सेमेस्टरमा तपाईलाई युनिट 4 मा राखेको छ भने एनुअलमा पनि यो च्याप्टर रहेको छ एनुअलको एमबिएस सेकेन्ड इयरमा। र यसमा चाहिँ मैले तपाईमा सामान्य रूपमा न्युमेरिकलमा मात्रै फोकस गरिरहेको छु। स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोलमा तपाईले कन्ट्रोल चार्टहरू पढ्नुपर्ने हुन्छ। त्यसमा कन्ट्रोल चार्टलाई दुईटा भागमा डिभाइड गरिन्छ, control chart for variable and control chart for attributes गरेर दुईवटा चार्ट हुन्छन्। अनि कन्ट्रोल चार्ट फर भेराइबलमा तपाईको मिन चार्ट र रेन्ज चार्ट, अनि एट्रिब्युटमा तपाईको पी चार्ट, सी चार्ट र एनपी चार्ट भनेर हामीले क्याटेगोराइज गर्न सक्छौँ। एनपी चार्टलाई डी चार्ट पनि भन्ने गरिन्छ। आज मैले तपाईहरुको माझमा विशेष गरी यो मिन चार्टको बारेमा कुरा गर्न गइरहेको छु। मिन चार्ट है, यसलाई हामीले एक्स बार चार्ट पनि भन्छौँ। मिन चार्ट अथवा एक्स बार चार्ट भनेको तपाईको प्रोडक्सन प्रोसेस कन्ट्रोल गर्ने स्ट्याटिस्टिकल टुल्स हो। प्रोडक्सन प्रोसेस तपाईको डिजायर्ड स्ट्यान्डर्डमा छ कि छैन, तपाईले एउटा स्ट्यान्डर्ड बनाउनु छ तपाईको प्रोडक्सन प्रोसेसको, किन त्यो स्ट्यान्डर्ड अनुसार छ कि छैन भने ग्राफिकल मेथडबाट हामीले यो टुल्सबाट हामीले तपाईको प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल भएको वा आउट अफ कन्ट्रोल भएको मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल्स तपाईको मिन चार्ट हो। मिन चार्ट र रेन्ज चार्टबाट हामीले प्रोडक्सन प्रोसेसलाई चेन्ज कन्ट्रोलमा छ वा छैन भनेर चेक गर्न सक्छौँ। वास्तवमा तपाईँको प्रोडक्सन प्रोसेस सही छ, तपाईँको डिजायर स्ट्यान्डर्डमा छ भने अवश्य पनि त्यसबाट निक्लिने आउटपुटहरू क्वालिटीयुक्त नै हुन्छ। त्यसकारणले मिन चार्टबाट कसरी हामीले तपाईले लिएका स्याम्पल मिनहरूबाट कसरी प्रोडक्सन प्रोसेसमा भएको जुन स्याम्पलहरूबाट हामीले लिएको मिनहरूबाट कसरी चाहिँ तपाईले प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ छैन भनेर हामीले यो चार्टबाट हेर्नको लागि हामीले मुख्य गरी यिनी फर्मुलाहरू हेर्नुपर्ने हुन्छ। स्याम्पल मिन तपाईले निकाल्नुपर्ने हुनसक्छ। यदि तपाईको डाटामा सिर्फ स्याम्पलहरू मात्र दिएको छ भने तपाईको क्वेसनमा, जस्तै मैले एउटा क्वेसन राखेको छु यहाँ, मिन बार भनेर डाइरेक्ट दिएको छ, स्याम्पल मिन भनेर डाइरेक्ट दिएको छ। यो भनेको पहिले नै एक्स बार निकालेर दिएको केस हो, तर तपाईले एक्स बार नदिएर डाइरेक्ट स्याम्पलहरू दिएको छ भने त्यस्तो बेलामा मिन निकाल्नु पर्ने हुन्छ। मिन भनेको समेसन एक्स अपन एन। त्यस्तै mean of sample mean X double bar, mean of sample mean, मिनको पनि mean summation mean divide by K। त्यस्तै यसलाई हामीले सेन्ट्रल लाइन भन्छौँ, एक्स मिन बारलाई हामीले सेन्ट्रल लाइन भन्छौँ। सेन्ट्रल लाइन सिएल अथवा mean bar equal to यही समेसन मिन एक्स अपन के नै भयो। अनि अप्पर कन्ट्रोल लिमिट तपाईले ग्राफमा प्रेजेन्ट गर्दा यो सेन्ट्रल लाइन भनेको तपाईको डिजायर्ड स्ट्यान्डर्ड हो र अप्पर कन्ट्रोल लिमिट युसिएल लाई हामीले एक्स मिन बार निकालिसकेपछि mean bar plus A2 mean R गरिन्छ भने लोवर कन्ट्रोल लिमिटलाई mean bar minus A2 mean R गरिन्छ। अब यसमा तपाईको ए टू आएको छ अनि के आएको छ, यो भनेको के हो, where n equal to sample size। तपाईको यहाँ जुन एन आएको छ यो एन भनेको स्याम्पल साइज हो। त्यस्तै k equal to sample number अनि ए टू भनेको 3 सिग्मा भ्यालु हो, जुन टेबुलेसन भ्यालु हो। तपाईले स्ट्याटिस्टिकल टेबल्समा तपाईले यो ए टूको भ्यालु हेर्न सक्नुहुन्छ, त्यो भ्यालु तपाईलाई यहाँ चाहिने गर्छ। अब हेर्नुहोस्, अब यति गरिसकेपछि तपाईको फेरि रेन्ज चार्ट बनाउनु पर्यो भने रेन्ज चार्टको लागि तपाईको मिन रेन्ज निकाल्नुपर्छ। मिन रेन्ज भनेको समेसन आर अपन के, त्यस्तै त्यो भनेको सेन्ट्रल लाइन हो। अनि अप्पर कन्ट्रोल लिमिट भनेको mean R into D4, lower control limit भनेको मिन आर इन्टु D3। यहाँ पनि D4 र D3 भनेको 3 सिग्मा टेबुलेसन भ्यालु हो। अब हेर्नुहोस्, यति गरिसकेपछि म आज तपाईसित डाइरेक्ट क्वेसनतिर पुगेँ। क्वेसन यस्तो छ, from the following information of sample size 5 draw mean chart and state your conclusion। खालि यो क्वेसनले तपाईलाई मिन चार्ट मात्रै सोधेको छ। मिन चार्ट मात्रै सोद्धाखेरि हेर्नुहोस् कसरी दिएको छ गिभनमा, स्याम्पल नम्बर 1 2 3 4 5 6 अनि स्याम्पल मिन भनेर दिएको छ तपाईँलाई 15, 17, 15, 18, 17 and 14। अनि रेन्ज भनेर तपाईँलाई 7, 7, 4, 9, 8, 7 दिएको छ। र तपाईँलाई गिभनमा फेरि for sample size n equal to 5 हुँदा A2 equal to 0.58 भनेर तपाईँलाई गिभन पनि दिएको छ भने यस्तो बेलामा तपाईँले कसरी मिन चार्ट बनाउनुहुन्छ र मिन चार्ट बनाइसकेपछि तपाईँले कसरी प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल छ कि आउट अफ कन्ट्रोल छ भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले ग्राफिकल मेथडबाट यो मिन चार्ट बनाउँछौँ। ल हेर्नुहोस्, अब म कसरी गर्छु यो क्वेसनलाई। स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोल अन्तर्गत तपाईँको मिन चार्टको एउटा सानो न्युमेरिकल तपाईँको माझमा ल्याएको छु मैले। यो हाम्रो क्वेसन हो। अब यसको लागि हामीले सबभन्दा पहिला गिभन लेख्नु पर्यो। Given sample size n equal to 5 भनेको छ तपाईँको क्वेसनले। त्यस्तै sample number k equal to 6 छ। स्याम्पल नम्बर हेर्नु 6, छवटा स्याम्पल छ। Sample number k equal to 6। For mean chart अथवा एक्स बार चार्ट, यसलाई मिनको पछाडि लेख्दा राम्रो हुन्छ। For mean chart central line अथवा या मिन बार इक्वल टु के हुन्छ त तपाईँको summation mean upon k। हेर्नुहोस् है, central line mean bar equal to summation mean divide by k। यहाँ के भनेको स्याम्पल नम्बर हो। यो भनेको तपाईँको कति हुने भयो हेर्नुहोस्। समेसन मिन भनेको 15 plus 17 plus 15 plus 18 plus 17 plus 4, मैले यतातिर लेखेँ, equal to 15 plus 17 plus 15 plus 18 plus 17 plus 14। यो भनेको समेसन मिन भयो। डिभाइड बाई के भनेको स्याम्पल नम्बर 6 इक्वल टु तपाईँको यो सबलाई जोड्नुहुन्छ भने 15 17 15 18 17 14 96 भयो। 96 divide by 6 equal to तपाईँको आयो 16। यो तपाईँको सेन्ट्रल लाइन हो। त्यस्तै upper control limit UCL is equal to mean bar plus A2 mean R, mean bar plus A2 mean R हुन्छ। अब मिन are को लागि तपाईँले रेन्ज चार्ट सोधेको छ भने तपाईँले आर बार निकाल्नुपर्छ अनि यसको पनि upper control limit lower control limit निकाल्नुपर्छ। तर तपाईँलाई यो क्वेसनमा भने आर चार्ट सोधेको छैन, नसोधे पनि तपाईँलाई आर बार त चाहियो। वर्किङ नोटमा जानुहोस्। Working note R bar equal to summation R upon K equal to summation R upon K हुने भयो। तपाईँको आरहरूलाई जोडिदिनुहोस् रेन्जहरू 7 plus 7 plus 4 plus 9 plus 8 plus 7 divide by 6 भनेको कति हुने भयो तपाईँको भन्दाखेरि 7 7 42 divide by 6 equal to 7 तपाईँको आर बार भयो। इक्वल टु यहाँ राखिदिनुहोस् मिन बार भनेको तपाईँको 16 छ प्लस A2 भनेको तपाईँलाई 0.58 दिएको छ, टेबलमा पनि हुन्छ यो भ्यालु, इन्टु मिन are भनेको 7 भयो। गर्दाखेरि तपाईँको अप्पर कन्ट्रोल लिमिट भनेको तपाईँको आयो 20.06, 20.06। ल हेर्नुहोस्, यो तपाईँको वर्किङ नोट हो 20.06। अब तपाईँले लोवर कन्ट्रोल लिमिट निकाल्नु पर्यो। Lower control limit LCL equal to Mean bar minus A2 mean R। Mean bar भनेको तपाईँको 16 छ, 16 माइनस A2 भनेको 0.58 स्याम्पल साइज 4 मा इन्टु मिन आर भनेको 7 इक्वल टु तपाईँको लोवर कन्ट्रोल लिमिट आयो 11.94, 11.94। अब हेर्नुहोस्, तपाईँको सेन्ट्रल लाइन मिन चार्टमा सेन्ट्रल लाइन आइसक्यो, अप्पर कन्ट्रोल लाइन लिमिट पनि आइसक्यो, लोवर कन्ट्रोल लिमिट पनि आइसक्यो भने अब तपाईँले यो अनुसार ग्राफ बनाएर तपाईँले यो स्याम्पल मिनलाई ग्राफमा पुट गर्नुहुन्छ। त्यसको लागि तपाईँले ग्राफ बनाउनु पर्यो। ग्राफ हेर्नुहोस्, म यही बनाइदिएँ, अलि ठाउँ सानो भयो, मैले यसलाई पनि लिन्छु। यतातिर लेख्नुहुन्छ तपाईँले sample number 1 2 3 4 5 6। यतातिर लेख्नुहुन्छ स्याम्पल मिन। अब हेर्नुहोस् स्याम्पल मिन। अब तपाईँको डाटा हेर्नुहोस् त, स्याम्पल मिनको सबभन्दा ठुलो भनेको 18 छ, सबभन्दा सानो भनेको 14 छ। अब त्यो तपाईँको रेन्ज फेरि के छ, सेन्ट्रल लाइन 16 छ अनि अप्पर कन्ट्रोल लिमिट 20 छ, लोवर कन्ट्रोल लिमिट 11 छ, 11.94 छ। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यसरी यो ग्राफलाई बङ्ग्याएर कपीमै ग्राफ बनाउँदा यसरी बङ्ग्याउन सक्नुहुन्छ। यसरी बङ्गाएर अब तपाईँलाई चाहिने 11 देखि 20 सम्म हो। हेर्नुहोस्, 11.94 देखि लोवर कन्ट्रोल लिमिट भनेको 11.94 हो। यसलाई तपाईँले बनाइदिनुहोस् यहाँ 11.94 LCL हो यो। त्यस्तै सेन्ट्रल लाइन भनेको 16 पोइन्ट, सेन्ट्रल लाइन 16 छ, अप्पर कन्ट्रोल लिमिट 20 छ। भनेपछि तपाईँ 21 सम्म जानु पर्यो। यो 11 हो भने 12 13मा जानुहोस्, एउटा दुई दुईको ग्याप लिनुहोस्, 15 17 19 अनि 21, अझ एउटा बनाइदिनुहोस् 22, दुई दुईको ग्याप लियो यतातिर हेर्नुहोस्। अब हेर्नुहोस्, अब तपाईँको लोवर कन्ट्रोल लिमिट भनेको 11.94 यहाँ छ। सेन्ट्रल लाइन भनेको कति छ, 16, 16 भनेको 15 र 17 को बिचमा यहाँ भयो तपाईँको central line CL, CL equal to 16 भयो। अनि तपाईँको अप्पर कन्ट्रोल लिमिट भनेको 20.06, upper control limit 20.06 भनेको यहाँनिर लगभग UCL equal to 20.06। ल हेर्नुहोस् है, अब तपाईँले यसरी lower control limit, central limit र अप्पर कन्ट्रोल लिमिट बनाइसकेपछि तपाईँले यो स्याम्पल मिनहरूलाई यो ग्राफमा पुट गर्नुहुन्छ। जस्तै स्याम्पल नम्बर 1मा स्याम्पल मिन कति छ, 15। स्याम्पल नम्बर 1 यो हो, 1मा 15 भनेको तपाईँको यहाँनिर भयो। त्यस्तै स्याम्पल नम्बर 2मा 17, 2मा 17 भनेको यहाँनिर भयो। 3मा 15 छ, 3मा 15 यहाँनिर भयो। त्यस्तै 4मा 18, 4मा 18 भनेको तपाईँको यहाँनिर पुग्यो। 5मा 17 छ, 5मा 17 भनेपछि यहाँनिर भयो। 6मा 14 छ, 6मा 14 भनेको यहाँनिर। यिनी त्यो स्याम्पल नम्बर राखिसकेपछि तपाईँले यो स्याम्पल नम्बरलाई लाइन खिच्नुहुन्छ, जोड दिनुहुन्छ यसरी यसरी जोड दिनुभयो। तपाईँको स्याम्पल मिनहरू तपाईँले मिन चार्टमा राख्नुभयो। यसरी मिन चार्टमा स्याम्पल मिनहरू राखिसकेपछि अब तपाईँको स्याम्पल मिन पुरा भइसकेको छ, मिन चार्ट पुरा भइसकेको छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईले बनाएको कन्ट्रोल चार्ट, यो जुन मिन चार्ट छ यसलाई तपाईले मिन चार्ट भनेर लेखिदिनुहोस्। यहाँ मिन चार्ट, यो मिन चार्टमा तपाईको स्याम्पल मिनहरू राख्दाखेरि यदि स्याम्पल मिनहरू यो अप्पर कन्ट्रोल लिमिट र लोअर कन्ट्रोल लिमिटको बिचमा पर्यो भने तपाईको प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोलमा छ। स्ट्याटिस्टिकल टुल्स अनुसार अथवा मिन चार्ट अनुसार तपाईको प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ भन्ने बुझिन्छ। तर यदि कुनै पनि स्याम्पल, जस्तै माने यो 3 मा तपाईको स्याम्पल 15 थियो, मिन स्याम्पल 15 थियो, यदि यो 15 नभएर 10 भइदिएको भए यो लोअर कन्ट्रोल लिमिटभन्दा तल आउँथ्यो। त्यस्तै यो 14 मा 4 मा तपाईको 18 थियो, 18 नभएर यो 22 भइदिएको भए यो अप्पर कन्ट्रोल लिमिट 20.06 भन्दा माथि जान्थ्यो। त्यस्तो बेलामा भनेको तपाईको स्याम्पल मिन यदि यिनी दुईटा कन्ट्रोल लिमिट अप्पर र लोअर कन्ट्रोल लिमिटको बिचमा पर्दैन भने त्यसलाई हामीले स्ट्याटिस्टिकल टुल्स अनुसार अथवा मिन चार्ट अनुसार तपाईको production process out of control छ भन्ने बुझिन्छ। त्यस्तो बेलामा तपाईले करेक्टिभ एक्सन लिनुपर्छ। तपाईले डिसिजन दिँदाखेरि according to mean chart the sample number, कुन कुन स्याम्पल नम्बर हो तपाईको falls out of the control limit, therefore the production process is out of control and some corrective action should be taken भनेर तपाईले लेख्नुपर्ने हुन्छ। तर हाम्रो यो क्वेसनमा भने स्याम्पल मिनहरू कन्ट्रोल लिमिटमै परेको छ, विदिन कन्ट्रोल लिमिटमै छ, त्यसकारण हामीले प्रोडक्सन प्रोसेस भनेको विदिन कन्ट्रोल छ। त्यही कुरा लेखिदिनु पर्यो यहाँ। All the sample mean falls within the control limit, therefore according to mean chart the production process is within the statistical control. तपाईको प्रोडक्सन प्रोसेस भनेको स्ट्याटिस्टिकल कन्ट्रोल अन्तर्गत नै छ। भनेको तपाईको स्याम्पल मिनहरू यो क्वेसनमा हामीले जुन 6वटा स्याम्पल थिए, यी स्याम्पल मिनहरू अप्पर कन्ट्रोल लिमिट UCL र लोअर कन्ट्रोल लिमिट LCL को बिचमा पर्यो भनेको तपाईको स्ट्यान्डर्डको वरिपरि छ। सेन्ट्रल लाइन भनेको तपाईको डिजायर्ड स्ट्यान्डर्ड हो। प्रोडक्सन प्रोसेसमा तपाईले पहिला बनाएको एउटा स्ट्यान्डर्ड हो, त्यो स्ट्यान्डर्डको वरिपरि मात्रै छ भनेको अप्पर र लोअर कन्ट्रोल बिचभन्दा बाहिर छैन भने त्यस्तो बेलामा हामीले हाम्रो प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल छ भनिन्छ। अब यो क्वेसनमा तपाईले बुझ्नुपर्ने मेन कुरा के हो भन्दाखेरि तपाईलाई स्याम्पल मिन यसरी हाम्रो क्वेसनमा चाहिँ स्याम्पल मिन दिएको छ भने सिधै तपाईले मिन बार निकाल्नुहुन्छ, समेसन एक्स बाई के, के भनेको यहाँनिर स्याम्पल नम्बर हो। अनि स्याम्पल मिन नदिएर तपाईले डाइरेक्ट स्याम्पल मात्रै दिएको रहेछ भने पहिलो स्टेपमा तपाईले फेरि समेसन एक्स बाई एन गरेर फेरि तपाईले पहिला स्याम्पल मिन निकाल्नु पर्ने हुन्छ। हरेक डाटाको स्याम्पल मिन निकाल्नुहुन्छ अनि बदला मिनको पनि मिन निकाल्नुहुन्छ, त्यसलाई हामीले सेन्ट्रल लाइन भन्छौँ। अनि तपाईले सेन्ट्रल लाइन निकालिसकेपछि अप्पर कन्ट्रोल लिमिट भनेको mean bar plus A2 mean R हुन्छ। A2 को भ्यालु भनेको स्याम्पल साइज अनुसार फरक हुन्छ। टेबलमा हेर्नु होला, हाम्रो स्याम्पल साइज 5 थियो। स्याम्पल साइज 5 मा गएर तपाईले मिन चार्टको A2 को भ्यालु हेर्नुहुन्छ भने 0.58 भेटाउन सक्नुहुन्छ। त्यस्तै लोअर कन्ट्रोल लिमिट भनेको mean bar minus A2 mean R छ। यसरी हाम्रो 11.94 तपाईको lower control limit, central limit भनेको 16 र अप्पर कन्ट्रोल लिमिट 20.06 हुँदा हाम्रो स्याम्पल मिनहरूलाई हामीले राख्दाखेरि सबै स्याम्पल मिनहरू कन्ट्रोल लिमिटको बिचमै परेको हुँदा हाम्रो प्रोडक्सन प्रोसेस विदिन कन्ट्रोल छ भन्ने बुझिन्छ। ल, यस अनुसार मैले आज तपाईहरुको माझमा एउटा मिन चार्टको सानो स्याम्पल क्वेसन लिएर प्रस्तुत गरेँ। आगामी दिनहरूमा मैले अब बिस्तारै तपाईहरुको माझमा range chart, P chart, C chart र एनपी चार्टका भिडियोहरू पनि पस्कनेछु। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, बढीभन्दा बढी स्टुडेन्टका बिचमा पुर्याउन सहयोग गरिदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।